किन भएको छैन? कि त्यही शङ्का गरेर बसिरहेको? त्यो काइँला घरमा जे भयो हाम्रोमा पनि त्यही हुन्छ। अर्को लिनु भए तँलाई लिएर राख्थेँ यहाँ। ककाको के के भएको छ, चिया चर्सा राख्यो कानमा दुनियाँ, अनि दिमागमा दुनियाँ खिचडी पकाएर राखिरहेको छ होइन? खाना मन छैन भने चुप लागेर सुत, म चाहिँ सुतेँ।
ए दुनियाँ दस थरी।
अझै सुतेको छैनस्? त किन ठुस्केर बसिरहेको के? त्यही हिजो बेलुका पिटेको सम्झेर बसिरह हो। तेरो ढङ्गै यस्तो छ भने तँलाई नपिटेर के गर्नु त? एउटा बहिनी र आमालाई रुझाउन सक्दैनस्, अनि यो घरमा काम चाहिँ के छ क्या त्यत्रो? त्यही एउटा भैँसीलाई घाँस ल्याउनु र खाना बनाउनु होइन? त्यति काम ढङ्गले नगरेपछि अनि राम्रोसँगले गरे पो सबैको राम्रो बन्छस्। आफू गर्न सक्दैनस् अनि आफै रिसाउने, आफै ठस्किने गरेर हुन्छ कहिले?
मैले आमा र बहिनीलाई केही गरेकै छैन।
अझ मुख चलाउँछेस्? अनि कहिलेदेखि त मुख चलाउन थालेस्? हँ? को को सङ्गत गरिरहेछस्? अहिले थाहा छ त तँलाई मलाई मुख चलाएको मन पर्दैन भनेर।
मैले केही गरेकै छैन।
ए त्यसो भए तैँले मेरी आमा र बहिनी गल्ती छ भन्न खोजे कि? तँलाई थाहा छैन मेरो आमाले कति दुःख गरेर मलाई योसम्म पुऱ्याएको। अझ हेर न प्याक प्याक गरेँ कि हजुर हुन्छस्? मलाई यो धेरै क्याँ क्याँ कुकु गरेर रोको मन पर्दैन है, राम्रोसँगले भन्दैछु म। कि गरेर खाना खाएर आएछ कि चुप लागेर सुत। यो धेरै यहाँ यहाँ गुङ्गु गर्दैन अरू।
आज मैले खाना पुर्याउनु जाँदाखेरि
के त खाना पुऱ्याउनु जान्त के भयो?
केटीसँग देखेँ थिएँ।
त्यति कुरा दिमागमा सोचेर बसिरहेछस्। त्यो मेरो माला गाउँको बहिनी हो। दिनभरि घरमा बस्यो अनि के थाहा हुन्छ त? कहिले ओह्राउनु पुऱ्याउनु पर्ने भए पो थाहा हुन्छ। हामी काम गर्ने हिँड्ने मान्छेको साथीहरू हुँदैन?